अब टाइम म्यानेजमेन्टको कुरा आयो। Manage your time properly, dear students. हाम्रो अहिले के हुन्छ भन्दाखेरि टाइम म्यानेजमेन्टको कुराहरू धेरै यस्ता फ्याक्टरहरू छन् जसले टाइम म्यानेजमेन्टलाई बिगारिदिएको हुन्छ। म त्यसको बारेमा केही भन्न चाहन्छु। जस्तो इक्जाम्पलको लागि हेर्नुहोस्, टिभी सिरियल्स। अब टिभी सिरियल्सको बारेमा भन्दाखेरि त यो विशेष गरी अलिक बढी केटीहरूले हेर्छ, हिजो आजकल त अलि त्यति नहेर्ला, अलि हेर्छ। खासमा टिभी सिरियलमा केही पनि हुँदैन होइन, तिनचोटि यताबाट ढ्याङ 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 गरेर देखाउँछ, तिनचोटि उताबाट ढ्याङ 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 गरेर देखाउँछ, बिचमा कुनै एउटा रोमान्टिक सिन हालिदिन्छ, बस सिद्धियो। अब हेर्नुहोस्, भयो बर्बाद। अब टिभी सिरियल आफ्नो होइन हेर्नको लागि यस्तो हुन्छ कि अब कसरी देखाइन्छ तिनीहरूले, कस्तो बाटो हुन्छ तिनीहरू, सो क्लेभर, सो स्मार्ट क्या, सो वेल डिजाइन्ड। अब देखाउँदै जान्छ, देखाउँदै जान्छ, देखाउँदै जान्छ, टाउकोसम्म देखाउनु बाँकी राखेर छोडिदिन्छ। अब अनि के लेख्छ त्यहाँ, अब आगे देखिए भन्छ र एडभर्टाइज हालिदिन्छ। त्यो प्रचार पैसा कमाइरहेछ क्या, अब आगे देखिए। अब रिमोट पक्रेर बस्यो है, अब आफूलाई अब कता बाथरुम रेस्टरुम जानु छ भने पनि नगइकन एकदम रिमोट कसेर बस्छ। भाइहरू छ भने अझ दाजुहरू छ भने झगडै गरेर रिमोट पक्रेर बस्ने हो तपाईँहरू। अनि के हुन्छ भन्दाखेरि अब आउँछ ब्रेक पछाडि, ब्रेक के बाद भन्दै होइन देखाउँछ, कहिले कहिले कल देखिए भन्छ, कहिले आगे देखिए भन्छ, मान्छेलाई बाँधेर राखिदिन्छ त्यसले, केही पनि हुँदैन। नहेर्नुहोस् टिभी सिरियलहरू 2 महिना 2 वर्ष केही पनि फरक पर्दैन। हेर्दै गरेको कुनै साथीलाई 2 वर्षपछि सोध्नुहोस् कि के के भयो, मैले त टिभी सिरियल त हेर्न छोडिदिएको थिएँ, हेर्थेँ पहिला, यता +2 पढ्न थालेपछि छोडिदिएँ, के के भयो भन भन भनेर सोध्नुहोस्। 2 मिनटमा त्यसको एन्सर दिन्छ तपाईँलाई 2 वर्षको घटनाको। कसरी थाहा छ? भागै केही हुँदैन त्यहाँ, बुझ्नुभयो नि। टिभी सिरियल्सहरू चाहिँ एकदमै जोगिनुहोस्, एकदमै टाइम किल गर्छ। अर्को आयो त्यो फ्यामिली फङ्सन्सहरू होइन, अब भइरहन्छ फ्यामिली फङ्सन्सहरू त हाम्रो घरमा व्रतबन्ध हुन्छ, भाइको बिहे व्रतबन्धको कुराहरू हुन्छ। हेर्नुहोस्, पढ्ने भनिसके पछाडि एकदम चुकुल ठोकेर घरमा तपाईँको कजन्सहरू आएका छन्, रिलेटिभ्सहरू आएका छन्, मान्छेहरू आएका छन्, सारा कुराहरू भइरहेको छ, फङ्सनहरू चलिरहेको छ होइन, तर तपाईँको पढ्नु छ, सक्नुहुन्छ? ढोका थुनेर चुकुल कसेर सब कुराबाट आउट भएर एकदम फोकस भएर पढ्न सक्नुपर्छ, सक्नुपर्छ। यो सबै कुराहरू कट अफ गर्न सक्नुपर्छ र यो कट अफ गर्न सक्नुभयो भने मात्र तपाईँ साइन्स पढ्ने स्टुडेन्ट हो, नभए त तपाईँले टाइम म्यानेज गरेर भ्याउनै सक्दै सक्नुहुन्न है। अब तपाईँको एउटा शनिबार आइरहेको हुन्छ, त्यसै दिन तपाईँलाई चाहिँ फ्यामिली फङ्सन पर्दैन, एउटा चाहिँ विन्टर भ्याकेसन आइरहेको हुन्छ, त्यसै बेला तपाईँको फ्यामिली फङ्सन पर्दैन, तपाईँको सारा कोर्स कम्प्लिट गर्नुपर्ने हुन्छ, त्यही विन्टर भ्याकेसनलाई राख्नुभएको हुन्छ, के गर्नुहुन्छ अनि त्यो बेलामा? So you have to be very cautious, you have to be very focused. So you should be in the position to give up all sorts of pleasure and entertainments है। यो याद गर्नुहोस्, यो कुराहरू सबै खालको प्लेजर इन्टरटेनमेन्टहरूलाई गिभ अप पनि गर्न सक्नुपर्छ तपाईँहरूले, फ्यामिली फङ्सन्सहरूलाई पनि तपाईँहरूले एभोइड गर्न सक्नुपर्छ। अर्को यो टिनेजर्सहरूको सबैभन्दा ठुलो समस्या Facebook and internet misuse. I am not talking about use, I am talking about misuse. Yeah, I do use Facebook, I do chat, I do use internet होइन, गुगल छ, त्यत्रो सारा इन्फर्मेसन छ, सारा साथीहरू छन् होइन, ग्रुप च्याट बनाएर डिस्कस गर्न सकिन्छ, मेटेरियलहरू सेयर गर्न सकिन्छ, पढ्न सकिन्छ, धेरै कुराहरू त्यहाँभित्र बसेर गर्न सकिन्छ होइन। तपाईँले पढेको मेटेरियल अरूलाई दिन सकिन्छ, अरूबाट मेटेरियल माग्न सकिन्छ। यसरी तपाईँले आफ्नो एकाडेमिक्सलाई सपोर्ट गर्न सक्नुहुन्छ ग्रुपहरू बनाएर होइन। तपाईँहरू ग्रुप च्याटमा बकवास गरेर बसिराख्नु भएको हुन्छ, टाइम किल गरिराख्नुहुन्छ। हेर्नुहोस् है, म तपाईँहरूलाई भन्छु फेसबुक मिसयुजको एउटा सानो इक्जाम्पल भन्छु। एउटा अन्टसन्ट मान्छेले के गर्छ भनेदेखि बाटोमा कहाँ बर्गर खायो, पिज्जा खायो, के खायो होइन, चट्ट फोटो खिचेर फेसबुकमा हालिदिन्छ, आज मस्त खाइयो भनेर। त्यो पहिलो मूर्ख भयो त्यो के, त्यो चाहिँ अर्को मूर्ख हुन्छ, त्यसले के गर्छ, त्यसलाई टक्क लाइक गर्छ। त्यो त त्यहाँसम्म त ठिकै थियो, तेस्रो दर्जाको मूर्ख छ, त्यसले चाहिँ त्यहाँ कमेन्टै हाल्छ, होइन के खाइछौ भनेर कमेन्ट लेख्छ है, यो चलिरहन्छ। चौथो दर्जाको मूर्खले केही नपाएर त्यो कमेन्टलाई पनि लाइक गर्छ, अर्कोले रिप्लाई गर्छ, यो गइरहन्छ। ल हेर्नुहोस्, एउटाले पिज्जा खाएको कारणले कतिजनाले समय बर्बाद गरिरहेको छ त्यो स्ट्याटसको पछाडि। यो युज हो, यसलाई कसरी युज मान्ने होइन? गरिन्छ काहीँ यसो रमाइलो गरेका कुराहरू, एउटा दुईवटा घुमेका प्रसङ्गहरू हालिन्छ होइन, तर त्यो धेरै फ्रिक्वेन्सी चाहिँ नहोस् त्यस्तो। अनि अब इन्टरनेटलाई अब गुगल ब्राउजिङ होइन, युट्युबबाट तपाईँहरूले राम्रो राम्रो भिडियोजहरू, एक्सपेरिमेन्ट्सहरू सारा कुरा पाउनुहुन्छ। फिजिक्सको, केमिस्ट्रीको एक्सपेरिमेन्ट्सहरू पाउनुहुन्छ, बायोलोजीको विभिन्न प्रोसेसेसहरू पाउनुहुन्छ, डिएनए रेप्लिकेसन पाउनुहुन्छ, सेल डिभिजन पाउनुहुन्छ, एनिमेसन्सहरू पाउनुहुन्छ, सारा कुरा युट्युबमा अलरेडी छ है। खासमा कोही टिचरै चाहिने होइन तपाईँहरूलाई पढ्नलाई है। त्यसलाई युज गर्नुहोस् के, त्यसलाई मिसयुज नगर्नुहोस् है। मेरो चाहिँ यो सबै कुराहरूले तपाईँको टाइम म्यानेजमेन्टमा असर पार्छ। अब तपाईँहरूलाई गीत पनि हेर्नु पऱ्यो, भिडियो पनि हेर्नु पऱ्यो, फिल्म पनि हेर्नु पऱ्यो, फेसबुक पनि चलाउनु पऱ्यो, पढ्नु पनि पऱ्यो, यता 90% पनि चाहियो, 80% पनि चाहियो। अह।
है। गाह्रै छ यो कुरा चाहिँ, बेलैमा बुझ्नुहोस्। अब मुभी सोजहरू, एक्सेसिभ मुभी सोजहरू, अब यो मुभी सोजले अलिकति इङ्ग्लिस स्पिकिङ एबिलिटीलाई अलिकति बिल्डअप गर्छ, स्ल्याङहरू सिकाउँछ, सिनेरीहरूको माइन्डसेट गर्छ, त्यो म मान्छु। मुभी सोज हेर्दाखेरि एकदमै नन प्रोडक्टिभ हुन्छ भन्ने पनि कुरा होइन, तर के भयो भने अब एक्सेसिभ चाहिँ हुनु भएन कि है, यसलाई पनि कन्ट्रोल एन्ड म्यानेज हुनुपर्छ। अति सर्वत्र वर्जयत भन्छ शास्त्रले है, अति चाहिँ भनेको क्षति हुन्छ, त्यो सबैतिर धेरै अति गर्नुभयो भने त्यो राम्रो हुँदैन। त्यस कारणले ठिक्कमा राख्नुहोस् है, यसलाई पनि सुझाव हो। अर्को तपाईँहरूको आयो फ्रेन्ड्स, ग्यादरिङ्स एट्सेट्रा है। एकदम यो तपाईँहरूको उमेर हो साथी बनाउने, धेरै ग्यादरिङ गर्नुहुन्छ, धेरै जम्बल गर्नुहुन्छ, मिलेर फिल्म हेर्न जानुहुन्छ, मिलेर घुम्न जानुहुन्छ, जानुहोस्, फ्री टाइमलाई युज पनि गर्नुहोस्। तर जहिले पनि माइन्डमा आफ्नो पढाइ लेखाइ, आफ्नो एकाडेमिक्स, आफ्नो कुराहरूलाई दुरुस्त र तन्दुरुस्त राखेर साथीहरूसँग ग्यादरिङ गर्नुहोस्, त्यसले तपाईँलाई रिक्रिएट गर्छ। पढ्ने कुरा छोडेर त्यसको पछाडि लाग्नुहुन्छ, यो गर्नुहुन्छ, यो कुराले चाहिँ हुँदैन है त, विचार गर्नुहोला। अर्को सबैभन्दा इम्पोर्टेन्ट विषय तपाईँहरू टिनेजर्सको अफेयर्स। ओहो, यसको बारेमा त के भन्नु है, म तपाईँहरूलाई यो बारेमा बेग्लै एउटा टपिकमा भनौँला कुनै दिन, अर्कै टपिकमा होइन, पछाडिका भिडियोजहरूमा हालिदिउँला। अहिले चाहिँ के भन्छु भने INFATUATION, infatuation, यसलाई एकचोटि गुगलमा गएर यसको सिम्टम्स, कजेस, कन्सिक्वेन्सेसहरू हेरिदिनुहोस् है। मेरी होइन भने कसैको हुन दिन्न भनेर मार्नै ठिक पर्छन् है। आत्महत्याका घटनाहरू घटिरहेका छन्, सोसियल होइन क्राइम्सहरू भइरहेको छ है, साइकोसिस हुन्छ, overwhelming all consuming attraction to somebody, सबै छोडिदिनुहुन्छ तपाईँहरूले, पढाइ छोडिदिनुहुन्छ, फ्यामिली छोडिदिनुहुन्छ, साथी सर्कल छोडिदिनुहुन्छ है। This things are not going to work in your real life है। यसले धेरै ठुलो धोका दिन्छ। यसलाई यो लभ लभ भन्दै हिँड्नुहुन्छ तपाईँहरू, यो लभ नै होइन, यो लोभ हो है। यो लोभ र लभमा अलिकति फरक छ है। यो अफेयर्सहरूको बिचमा तपाईँहरू फस्नुभयो भनेदेखि तपाईँहरूले साइन्स चाहिँ एटलिस्ट पढ्न सक्नुहुन्न। यो कुरो तपाईँहरू अहिले लेखेर राख्नुहोस् है। मेन धेरै विद्यार्थीहरू मैले डुबेको देखेको छु यसमा, राम्रो राम्रो ब्रेनहरू है मैले डुबेकै देखेको छु, बर्बाद भएको देखेको छु। त्यस कारणले प्लिज म रिक्वेस्ट गर्न चाहन्छु, यो कुरोबाट आफूलाई टाढा राख्नुहोस्। हेर्नुहोस्, एउटा उमेरमा एउटा केटालाई एउटा केटीसँगको एट्र्याक्सन भनेको नर्मल नै हो, बायोलोजिकल नै हो, त्यसलाई एबनर्मल भनिया होइन। तर त्यो चाहिँ म्यानेज हुनु पऱ्यो क्या। त्यो अनम्यानेज वेमा हेफाजार्डली सबै कुराहरू छोडेर त्यसको पछाडि लागिसके पछाडि त त्यो त बर्बाद हुन्छ। जुन कुरा एक्सप्रेस नगर्दा हुन्छ त्यो एक्सप्रेस किन गर्नुहुन्छ होइन। अहिले त फेरि फेसबुक च्याटहरूले तपाईँलाई सजिलो बनाइदिएको छ, ड्याङ्ग भनिदिइहाल्यो होइन, एन्सर यस आए ठिक छ, नआए चलेगा। यस्तो अब त्यसमा अनि फेरि रात दिन गफ गरेको छ, च्याट गरेको छ है। एउटा कुरा के विचार गर्नुहोस् भने एउटा ग्लासलाई लिएर, खाली ग्लासलाई लिएर तपाईँ 5 मिनट होल्ड गरेर राख्नुहोस्, सक्नुहुन्छ, 10 मिनट सक्नुहुन्छ, 15 मिनट सक्नुहुन्छ, 5 घन्टा सक्नुहुन्छ लेको ल्याइ बस्न, उभिन। म ग्यारेन्टी दिएर भन्छु, एउटा खाली ग्लास लिएर तपाईँ 1 घन्टा उभिनु पर्यो, एउटा ठाउँमा बसेको बसे गर्नु पर्यो या उभिएको उभे गर्नु पर्यो भने तपाईँहरू गल्नुहुन्छ होइन। 5 घन्टा भनौँ भने त झन् हालत पत्ला हुन्छ तपाईँहरूको है। एउटै मान्छेसँग बिहान बेलुका राति होइन अर्को दिन दिन रात च्याट कम्युनिकेसन गरिसकेपछि मान्छे खुस्किँदैन है। यही प्रक्रियाहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि डुबाएर राखिदिन्छ। कतिजना हुनुहुन्छ यसरी चाहिँ फसिराख्नु भएको, होस गर्नुहोस्। This is the time to be conscious है। If you are really want to be a science student, then you should be very practical, you should be very pragmatic होइन। You should consider these all things very seriously and sincerely. यो टपिकको बारेमा अब धेरै कुराहरू कहिले मिलेछ भने अर्को भिडियोमा हालिदिउँला है त। वेल, अब चाहिँ तपाईँहरूलाई म केही टिप्सहरूको बारेमा कुरा गरौँ, केही टिप्स दिन चाहन्छु। I want to give you some tips. So first, always consider your weaknesses and mistake as your weapon. आफ्नो कमजोरीलाई, आफ्नो गल्तीलाई हतियारको रूपमा प्रयोग गर्नुहोस् है। त्यसलाई चाहिँ लिएर तपाईँहरूले त्यसमाथि सिरियस एटेन्सनका साथ के गर्नुहोस् भने काम गर्नुहोस्, त्यो कुराहरूलाई चाहिँ फोकस गर्नुहोस्। आफ्नो गल्ती र कमजोरीलाई लिएर चाहिँ के छ भने स्याड नहुनुहोस्, त्यसलाई वेपनको रूपमा प्रयोग गर्नुहोस्। त्यस्तो खालको स्किल्स विकास गर्नुहोस्। त्यसको बारेमा पछि मसँग कुरा गर्नुभयो भने भनिदिउँला। Always give time to think, imagine and write new ideas. Remember, imagination is not the copyright of person like Stephen Hawking. हेर्नुहोस् है, हामीले इमेजिन गर्नै मिल्दैन भन्ने कुरा छैन र इमेजिनेसन स्टिफन हकिङको मात्रै कपिराइट हो भन्ने विषय पनि होइन। Imagination is a wonderful tool, powerful tool. Science स्टुडेन्टको लागि इमेजिनेसन चाहिन्छ।
Once a student raised me a question, "Sir, what is the difference between we common people and scientists?" I answered, we common people generally see the things and scientists, they do observe the things. Technically see र अब्जर्भमा धेरै फरक छ, तर जेनरली हेर्ने हो भने सी र अब्जर्भमा खासै फरक देखिँदैन, दुइटैको मिनिङ हुन्छ हेर्नु। The difference is the way to look at, कसरी हेर्ने भन्ने कुरा फरक हो। हामीहरूले सामान्यतया एउटा ड्रागन फ्लाईलाई ड्रागन फ्लाईको रूपमा हेरिरहेको हुन्छौँ, होइन? इन्भेन्टरले ड्रागन फ्लाईमा हेलिकप्टरको रूप देख्छ, होइन? अहिले उडिरहेका हेलिकप्टरहरू ड्रागन फ्लाई जस्तै क्रिएचर्सहरूबाट डिजाइन भएका हुन्, होइन? आकाशमा उडिरहेका चिलहरू हेरेर एरोप्लेनहरू डिजाइन भयो, पानीमा होइन कुदिरहेका माछाहरूबाट सबमेराइन्सहरू डिजाइन भयो, होइन? यो सबै यो साइन्टिफिक डिजाइन्सहरू जति पनि बनिरहेको छ, यो बायोलोजी नेचरमा भइरहेको इस्टाब्लिस्ड भइरहेको क्रिएचर्सहरू, एड्याप्टिभ क्रिएचर्स हो नि त यिनीहरू त, यसलाई हेरेर बनाइरहेको छ, होइन? र त्यो इन्भेन्सनको कुरा, त्यो इनोभेसनको कन्सेप्ट कहाँबाट आउँछ भन्दाखेरि इमेजिनेसनबाट आउँछ। इमेजिनेसन बिना केही पनि छैन। अब अर्को कुरा, always try to solve the problem in the easiest way. Find the shortcuts. What I mean to say is find the shortcuts. Do not make it vague. Do not make it complex. Okay, just practice it in such a way that the things become quite easier. I remember one statement from Albert Einstein here. If you don't know how to present a complex thing in a simpler and easier way, truly speaking, we do not know the thing. यदि कुरालाई सिम्पल वेमा प्रेजेन्ट गर्न सकिँदैन भने त्यो कुरा हामीलाई वास्तवमा भन्दा आएकै छैन। ओके, अर्को कुरा, ट्राई टु do different. है, धेरैले भन्ने गर्छन् scientists they do not do different things, rather they do the same thing differently. सबको मुख मुखमा छ, झन्डिएको छ, scientist they do not do different things रे, they do the same thing differently. है, भन्न सजिलो, गर्न गाह्रो, बुझ्न गाह्रो। डिफ्रेन्टली गर्ने ट्राई एउटा सानो गरौँ नि त ल, है त, के हुँदो रहेछ म एउटा प्रस्तुत गर्छु, तपाईँहरूले ट्राई गर्नुहोस् है त। Ready, let's try differently. Solve the problem in your screen by a method that you have never applied before. Okay, 81 into 1000091 in left hand side and 91 into 100081 in right hand side. Which side is greater by what value? So you have to answer it, okay, following the different technique that you have not applied till date. I give you 30 second time to solve this problem. Ready?
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
केही क्लु नै आएन होला, कसरी गर्ने, के गर्ने, कता 30 सेकेन्ड त यता र उता गर्दै बित्यो। तपाईँहरूले बढी से बढी गर्नुभयो भने दुईजना बसेर यो भिडियो हेर्दै हुनुहुन्छ भने एउटाले लेफ्ट ह्यान्ड साइड र अर्कोले राइट ह्यान्ड साइडको भ्यालु पत्ता लगाउनुहुन्छ, सब्सट्र्याक्ट गर्नुहुन्छ, रिजल्ट हेर्नुहुन्छ या क्यालकुलेटरको प्रयोग गर्नुहुन्छ। सधैँ गरिरहेको यही हो है, या त सिधा भन्यो भने मल्टिप्लाई गरेर गर्नुहुन्छ। यो तिनवटा मेथडभन्दा अर्को मेथड खोज्नुहुन्न। तर हेर्नुहोस् त यो कति सजिलै हुन्छ। यो तपाईँहरूले फलो गरिरहेको अहिलेको सबै मेथडभन्दा एकदम इजिएस्ट र सर्टकट वेमा यो प्रब्लमको सल्भ गर्न सकिन्छ। हेर्नुहोस् है त, 91 into 81 being equal to both side can be cancelled out. 100091 लाई स्प्लिट गरिदिएँ मैले, 91 प्लस 100000 गरेर, अनि दुई साइडमा त्यही गरिदिएँ। यतापट्टि 100081 थियो, त्यसलाई पनि स्प्लिट गरिदिएँ र मैले ब्राकेट ओपन गर्दाखेरि 91 इन्टु 81 कमन आएको छ। अब दुईतर्फको टर्ममा चाहिँ के छ त भन्दा एकातिर 81 अनि 5वटा जेरो छ भने अर्कोतिर 91 अनि 5वटा जेरो छ। अब 81 र 91मा त अफकोर्स 91 ठुलो हो नि होइन, त्यसैले आरएचएसको साइड त्यसै आफै ठुलो भएर गइरहेको छ होइन। यति सिम्पल कुरा हुन्छ। हामी चाहिँ के गरिरहेको हुन्छौँ भने घिसापिटा ट्रेडिसनल कन्सेप्टमा गइरहेको हुन्छौँ। त्यसलाई दुई लाइनभन्दा केही गर्नै पर्दैन।
So you should be very quick, fast भन्न खोजेको। यो केही टिप्सहरू थिए तपाईँहरूको लागि, अलिकति ट्राई डिफ्रेन्टली भन्ने। ओके, वान मोर है, be ready. Okay, just think about a cell. A cell with 46 chromosome divide into two 46 chromosome containing daughter cells in mitosis and 4 23 chromosome containing daughter cells in meiosis. You know it. हामीले पढेकै यही हो, त्यहाँ चित्रमा देखाए जस्तै गरी हुन्छ। तर यसो भन्दै गर्दा isn't it similar to listen like a single bread divide into two in mitosis? Or 2y is becoming 4y by division process? हैन, अब हेरौँ न, एउटा रोटी दुईटा रोटी बने जस्तो कुरा भइरहेछ त्यहाँनिर माइटोसिसमा भने एउटा रोटी चारवटा आधा रोटी बने जस्तो कुरा भइरहेछ, ब्रेड बने जस्तो कुरा भइरहेछ, हैन? अनि फेरि भनि के रहेको छ नि डिभिजन, 2n दुईटा 2n बन्नु कसरी डिभिजन हो, या 2n चारवटा n बन्नु कसरी डिभिजन हो, हैन? माइटोसिस होस् या मियोसिस होस् है, we always start with 2n and harvest 4n. Is the process division or multiplication? Truly भन्नुपर्दा multiplication, yeah, no doubt. Then why we call it division? प्रश्न यहाँनिर छ, सोच्नुपर्छ, टपिकमै सोच्नुपर्छ क्या है। सरले आउनुभयो, सेल डिभिजन भन्नुभयो, मजाले तपाईँलाई सेल डिभिजन पढाइदिनु भयो, यस्तो हुन्छ भन्नुभयो, उस्तो हुन्छ भन्नुभयो, कहिल्यै ध्यान दिनु भएन। पुरै मल्टिप्लिकेसन, म्याथमेटिकल्ली मल्टिप्लिकेसन जस्तो देखिने प्रोसेस डिभिजन भइरहेको छ, कसरी भयो होला त भन्ने कुरा। अब यो कि त साइन्टिस्ट मूर्ख उनीहरूलाई डिभिजन भन्ने होइन, कि त तपाईँ हामी गलत छौँ भन्ने कुराहरू सोच्नु होला। यो खासमा केही पनि होइन, यो डिभिजन नै हो, तर कसरी हो त? मल्टिप्लिकेसन जस्तो देखिने यो प्रोसेस डिभिजन कसरी हो है? कुरो यहाँनिर छ। जुन दिन तपाईँले यो कुराको रहस्य बुझ्नुहुन्छ त्यसपछि माइटोसिस मियोसिस भन्ने कुरा त यसो मजाले बसेर पढिदियो, एक दुई घन्टा माइटोसिस एक दुई घन्टा मियोसिस पढिदिएपछि पुग्यो जिन्दगीभरिलाई। केही छैन, म अर्को नेक्स्ट भिडियोमा माइटोसिस मियोसिसको यो रहस्यहरूलाई पनि खोलेर एउटा प्रेजेन्टेसन राख्ने प्रयास गर्नेछु। आज त मेरो सबै तपाईँहरूलाई इन्ट्रोडक्टरी क्लास भएको हुनाले धेरै डिटेलमा सबै विषयमा जान सकिएन। आगामी दिनहरूमा आउने भिडियोहरूमा ती सबै कुराहरू टपिक वाइज म डिस्कस गर्ने नै छु।